सबै साथीहरूलाई स्पोर्ट्स इन नेपाल युट्युब च्यानलको यो भिडियोमा हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र आजको विषयवस्तुमाथि हामी चर्चा गर्दैछौँ। आजको विषयवस्तु रहेको छ आसन्न नेपाल प्रिमियर लिग अर्थात् एनपिएलमा सर्वाधिक मूल्य पाउन सक्ने 5 नेपाली खेलाडीको चर्चा गर्दैछौँ। हाम्रो विचारमा चाहिँ आउँदो मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुने पहिलो संस्करणको एनपिएलमा चाहिँ महँगो मूल्य पाउन सक्ने 5 खेलाडीको सूचीको शीर्ष स्थानमा सन्दीप लामिछानेलाई राखेका छौँ। सन्दीप ग्लोबल स्टार हुन्। उनले भारतको आइपिएल, अस्ट्रेलियाको बिग बास लिग, त्यसैगरी बङ्गलादेशको बङ्गलादेश प्रिमियर लिग, पाकिस्तानको पाकिस्तान सुपर लिग, त्यसैगरी अफगान प्रिमियर लिग, त्यसैगरी ग्लोबल T20 league क्यानाडाको, त्यसैगरी युएईको T10 league लगायत थुप्रै विदेशी लिग खेलिसकेका छन्। आधा दर्जनभन्दा बढी विदेशी लिग खेलिसकेका सन्दीपलाई एनपिएलमा भित्र्याउन फ्रेन्चाइज टोलीहरूबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ र सन्दीप कप्तान पनि बन्ने सम्भावना उच्च छ। एनपिएलमा टिमहरूबीच उनलाई भित्र्याउनका लागि पैसाको वर्षा गर्ने सम्भावना चाहिँ अत्यधिक देखिन्छ। र अब उनले के कति मूल्य पाउँछन् भनेर अक्सनमा त्यो कुरा पुष्टि हुने नै छ। तर अहिले नै क्यानले खेलाडीका लागि टिमहरूले के कति रकम खर्च गर्न पाउने भन्ने विषय टुङ्ग्याइ नसकेकाले सन्दीपले कति रकम पाउँछन् भनेर चाहिँ ठोकुवा गर्न सक्ने अवस्था चाहिँ छैन अहिले। तर उनले आसन्न अक्सनमा चाहिँ महँगो मूल्य पाउने सम्भावना चाहिँ प्रबल छ। अब त्यसैगरी आउँदो एनपिएलमा सर्वाधिक मूल्य पाउन सक्ने सूचीको दोस्रो स्थानमा हामीले दिपेन्द्र सिंह ऐरीलाई राखेका छौँ। अब दिपेन्द्र पनि नेपाली क्रिकेट टिमका एक स्टार हुन् र उनले पनि ग्लोबल T20 league खेलिसकेका छन् क्यानाडाको। उनले नेपालका लागि प्राय उत्कृष्ट ब्याटिङ गर्दै आएका छन्। विश्व कीर्तिमानी खेलाडी पनि हुन्। उनको नाममा सर्वाधिक छिटो अर्धशतक हिर्काउने ब्याटरको कीर्तिमान पनि छ। बलिङमा पनि त्यत्तिकै उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। साथै अब फिल्डिङमा त उनी नेपाली क्रिकेटमा शीर्ष स्थानमै आउँछन्। सबै टिमहरू उनलाई भित्र्याउन पक्कै पनि प्रतिस्पर्धा गर्नेछन्। मेरो विचारमा त उनी पनि कप्तान हुन लायक छन् र कप्तान बन्न सक्छन् एनपिएलमा। र दिपेन्द्रलाई पनि महँगो मूल्यमा भित्र्याउन टिमहरूबीच कडा टक्कर हुने चाहिँ देखिन्छ। तेस्रो नम्बरमा चाहिँ मैले सर्वाधिक मूल्य पाउन सक्ने नेपाली खेलाडीको सूचीमा सोमपाल कामीलाई राखेको छु। अब सोमपाल कामी नेपाली क्रिकेट टिमका स्टार हुन्। उनी तीव्र गतिका बलर हुन् र उनले नेपालका लागि उच्च प्रदर्शन गर्दै आएका छन् र अन्तर्राष्ट्रिय क्रिकेटदेखि लिएर उनले विभिन्न लिगहरूको पनि अनुभव हासिल गरिसकेका छन् र ब्याटिङका लागि पनि त्यत्तिकै उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। सोमपालले पछिल्लो समय जस्तो एसिया कपमा उनले भारत विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका थिए भने अन्य खेलकुद प्रतियोगितामा पनि सोमपालले ब्याटिङबाट पनि टिमलाई योगदान दिँदै आएका छन् भने फिल्डिङको हिसाबमा पनि उनी चुस्त फिल्डिङ गर्ने गर्दछन् र उनलाई भित्र्याउन पनि टिमहरूबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ र सोमपालले पनि महँगो मूल्य पाउन सक्छन्। यो हाम्रो अनुमान हो। अब के कति मूल्य पाउन सक्छन् भनेर चाहिँ अक्सनमा नै थाहा हुनेछ, तर उनीमाथि महँगो बोली चाहिँ लाग्ने सम्भावना चाहिँ प्रबल छ है। आउँदो नेपाल प्रिमियर लिगको पहिलो संस्करणको अक्सनमा सर्वाधिक मूल्य पाउन सक्ने सम्भावित भएका अर्का खेलाडी हुन् कुशल भुर्तेल। नेपाली क्रिकेट टिमका एक स्टार ओपनिङ ब्याटर कुशल भुर्तेल नेपालमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। विशेष गरी टियु मैदानमा उनले आक्रामक ब्याटिङ गर्ने गर्दछन्। विगतमा पनि उनले नेदरल्यान्ड्स, नामिबिया लगायत टिम विरुद्ध टियु ग्राउन्डमा आक्रामक ब्याटिङ गरेका छन्। एसिया कपमा भारत विरुद्ध पनि उनले उत्कृष्ट सुरुवात गरेका थिए र आउँदो नेपाल प्रिमियर लिगमा पनि कुशलको ब्याटबाट ठुल्ठुलो पारी देख्न पाइने सम्भावना चाहिँ छ। भलै उनी पछिल्लो समय ब्याटिङमा त्यति लयमा छैनन्, तर जब उनी लयमा आउँछन् आक्रामक ब्याटिङ गर्न चाहिँ छाड्दैनन्। र पछिल्लो समय कुशलले ब्याटिङ सँगसँगै बलिङलाई पनि जोड दिइरहेका छन्। जस्तो हामीले T20 विश्वकपमा उनको बलिङ देख्यौँ, शानदार प्रदर्शन गरेका थिए जहाँ दक्षिण अफ्रिका विरुद्ध, त्यसैगरी बङ्गलादेशसँग उनले उत्कृष्ट बलिङ गर्दै विश्व क्रिकेटमा समर्थक र प्रशिक्षक र कप्तानको मन जितेका थिए र उनले आउँदो नेपाल प्रिमियर लिगमा पनि मन जित्नेछन् र खेल जित्नेछन् र आक्रामक ब्याटिङ गर्नेछन् भनेर हामीले आशा पनि राखौँ र उनले अक्सनमा महँगो मूल्य पाउने सम्भावना पनि छ। सर्वाधिक मूल्य पाउन सक्ने खेलाडीको सूचीको पाँचौं नम्बरमा वर्तमान नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेललाई राखेको छु र रोहितले पनि नेपाली क्रिकेट टिमका लागि दुवै फर्म्याटमा राम्रो प्रदर्शन गर्दै आएका छन्। उनी ओडिआईका त सर्वाधिक रनकर्ता पनि हुन् नेपालका लागि र उनले कप्तानी पनि राम्रै गर्दै आएका छन् पछिल्लो समय र उनलाई भित्र्याउनका लागि एनएसएल टिमहरूबीच पनि कडा टक्कर हुने चाहिँ देखिन्छ। मलाई लाग्छ कि रोहितलाई कुनै टिमले कप्तानमा नियुक्त गर्ने सम्भावना चाहिँ छ, किनकि यसपालि नेपाली कम्पनीहरूलाई नै टिम मालिक बनाउँदैछ।
विदेशी कम्पनीहरू हुने छैनन्। त्यसकारण टिम मालिक नेपाली भएका कारणले नेपाली कप्तान नै हुनेछन् जस्तो लाग्छ। मेरो विचारमा नेपाली खेलाडी नै कप्तान हुने देखिन्छ। यस्तो अवस्थामा रोहित पनि एउटा राम्रो विकल्प हुन सक्छन्। उनले किनकि अन्तर्राष्ट्रिय क्रिकेटमा पनि लामो समयदेखि कप्तानी गरेको अनुभव हासिल गरिसकेका छन् भने राम्रो प्रदर्शन पनि गर्दै आएका छन्। जस्तो अब यही वर्ष भएको वेस्ट इन्डिज एसँगको खेलमा उनले आक्रामक ब्याटिङ गर्दै शतकीय पारी खेलेका थिए। वेस्ट इन्डिज ए को टिममा स्तरीय बलरहरू थिए र उनीहरू विरुद्ध रोहितले जुन प्रकारले ब्याटिङ गरे त्यो अद्भुत, अविश्वसनीय र असाधारण थियो। रोहितलाई पनि हामीले आउँदो अक्सनमा महँगो मूल्यमा बिक्री भएको देख्न पाउने सम्भावना चाहिँ छ। अब अक्सनमा कसले कति पैसा पाउँछन् वा को कतिमा बिक्री हुन्छन् भनेर चाहिँ अक्सनमा नै थाहा हुनेछ, तर यो हाम्रो अनुमान मात्र हो साथीहरू, अन्यथा पनि हुनसक्छ। हामीले अनुमान गरेको भन्दा अरू खेलाडीले पनि राम्रो मूल्य पाउन सक्छन्, तर यो हाम्रो अनुमान मात्र हो। आजको अङ्कमा हामीले विशेष गरी आसन्न नेपाल प्रिमियर लिगमा सर्वाधिक मूल्य पाउन सक्ने 5 खेलाडीको बारेमा चर्चा गर्यौं। एनपिएलको अक्सनमा कुन कुन खेलाडीले चाहिँ महँगो मूल्य पाउन सक्छन्, 5 जना खेलाडीको नाम चाहिँ तपाईँले कमेन्टमा लेख्नुहोला साथीहरू। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, साथसाथै लाइक पनि गरिदिनु होला साथीहरू भिडियोलाई। आगामी दिनमा पनि फेरि हामी यसरी नै नयाँ भिडियो सामग्रीका साथ उपस्थित हुनेछौँ। नमस्कार।